घिउ नुनी घिउ
दुईचोटिको हो का।
केरा। ए कस्तो भोक लाग्यो नै। घरमा को हुनुहुन्छ होला? कस्तो लिपे, हिजोदेखि लिपेको है, हात दुखिरह। यस गाइज, मैले चाहिँ फाइनली लिपेर सकेँ, देख्न सक्नुहुन्छ। यस्तो अघि त अझ झन् ठुलो पानी आइरहेको थियो। आमालाई चाहिँ अलिअलि बिसेक भयो। Hi everyone, welcome to my another vlog. And देख्न सक्नुहुन्छ मेरो गेटअप होइन, हातभरि माटो लागेको छ। अनि म चाहिँ यहाँ भित्ताहरू लिप्दैछु किनकि आज घटस्थापना दिवस होइन, हिजो अस्ति भ्याइएन। सो यहाँ जस हुन्छ नि यति यति लिपेको छु, धेरै त लिपेको छैन, यति लिप्दैछु। अब यतापट्टि लिप्नु बाँकी छ। एन्ड then यहाँ पुरा औषधिहरूको पनि सब झिकेर होइन, मैले बडाल बुडुल मात्र गरेँ। अनि औषधिहरू सब मैले यहाँ यो बोरामा खाँचिदिएको छु, अहिले मिलाउनु पर्ने हुन्छ होइन। यहाँ पुरै आलमारीहरू सलक्क बढालेको, अब यो सब त्यहाँ लिपेर होइन अनि बढाल्नु पर्ने हुन्छ, ए के अरे लिप्नु पर्ने हुन्छ होइन, सामानहरू पनि मिलाउँदै गर्नुपर्ने हुन्छ। एन्ड मम्मीलाई बिरामी भएर नि बजार जानुपर्छ, बाबा नि हुनुहुन्न होइन। सो घाँस हाल्न जाँदै अनि सामान मिलाउँदै फेरि पसलमा हेर्दै, ऊ बाहिर पनि दुईजना हुनुहुन्छ होइन, त्यहाँ गफ गर्दै हुनुहुन्छ खाने मान्छेहरू। सो यता पनि हेर्दै होइन मैले लिप्दै लागेको होइन, किनकि आज चाहिँ जौ राख्ने दिन होइन, जमरा राख्ने दिन सरी। अनि यो भ्यायो भने म उतापट्टि यो सामानहरू मिलाउँछु एन्ड then उतापट्टि किचनतिर नि लिप्नुपर्ने हुन्छ। अनि बाँकी चाहिँ फेरि भोलि सबै राम्रै छ, तर पनि अब जस हातहरू अब भोलि पनि लिप्नुपर्ने हुन्छ। अनि आज चाहिँ जस आजको लागि यति नै काफी हुन्छ होला उता किचनतिर। अनि यहाँ थोरै अपडेट मात्र गरेको होइन, भ्लग चाहिँ अब कहिले हाल्छु थाहा छैन, रङ रङ्ग लाउने कहिले। मैले चाहिँ बाल्टी नभएर यस्तो गरेको कि हात दुखेर घाँस हालेर आएको, अनि मोबाइल पनि झिकेर एकैचोटि। आया कता पानी घोप्टिने हो। ल अयो म चाहिँ यस्तो छ कि थोरै खिचिहालौँ न। हाम्रो चाहिँ बिहान जल चढाएको अझै दियो बलिरहेछ, पुरा त्यो लिपेर टाटे पाटे भयो कि हिल्न पनि देखेको रहेछ है फ्लास बल्दाखेरि। आज म चाहिँ सक्क लिपिदिन्छु जल चढाउने ठाउँमा नि। ल है दसैँ त आयो होइन, सरसफाइ नै गर्नु पर्यो, तर मनमा खुसी छैन, मनमा खुसी छैन। आया हातै दुख्यो। अब यो चिसो हातले यस्तो क्यामेरा साथमा त्यो लिप्न नपाउँदा नपाउँदै फेरि पसलमा मान्छे आयो होइन। अब यो आलमारी कथेर हो लिप्ने सामान औषधि सार्दै। के लाने ल भन? अन्डा कतिवटा लाने हो? सयको। यस्तै हुन्छ कि दोकानमा यति अब एकछिन उठ्छु अनि यसो हात यसो यसो गर्नु लाग्छु, फेरि दोकानमा मान्छे। त्यही हो, अब के गर्नु, दिन यस्तै परेको होइन। ठ्याक्क मम्मीलाई सन्चो नहुनु परेको त्यस्तै छ। प्लास्टिक कता गयो? हो फोहोरै फोहोर, ठुलो ठुलो छ क्या भाइ कान्छी प्लास्टिक नि, सानो सानो भए पो हुन्छ आधा केजीको। होइ होइ यो माथि त नि सकिँदै सकिन्न, बल्ल बल्ल यहाँ यस्तो छ कि गजाङ गुजुङ कि एकजना मान्छे भए पो सलक्क सामान सार्ने होइन। ल मैले चाहिँ आलमारीहरू सब लिपिसकेँ होइन, सामान मिलाउँदै लिप्दै गर्दाखेरि। अब बाँकी चाहिँ यो औषधिहरू भोलिहरू अहिले भोलि अथवा कतिखेर हुन्छ बेलुकाहरू मिलाउनु पर्ने हुन्छ होइन। ल त्यही हो। आ भोक लाग्यो मलाई त, आ नङ ठुस्यो। यस्तो सामानहरू मिलाउन छ। यो भोलि चाहिँ अब रातो माटो लिप्न पर्ने हुन्छ होइन। यिनीहरू सबै अब सामानहरू आफै ब्यालेन्समा आउँछन् क्या भोलि पर्सि, आज अझै दिन छ नि त। तर जस त्यतातिर खै यो भ्लगमा देखाइदिउँ तपाईँलाई। मैले चाहिँ आज ग्यास नि पुसेको छैन किनकि यो भित्ताहरू पनि लिपेपछि एकैचोटि जसरी नि झर्छ माटो भनेर। जस कति बज्यो? 4 बज्यो? कति? ए 3:40। ल एकछिन म घाँस हालिदिएर आउँछु एन्ड then पहिला चिया बसालेर हल्का चिया बसालेर जान्छु होइन। अनि घाँस हालिदिएर आउँछु। अनि यो पनि यहाँ पनि धेरै सामान सार्नुपर्छ कि किचनमा गाग्री सार त्यो सार हे म उता भारतलीमा लिप्न पनि सक्छु आजको दिन। एन्ड then नुहाउनु पर्ने हुन्छ।
अनि मम्मी अझै भर्खरसम्म आउनु भएको छैन होइन। अनि अब फेरि त्यही हो, भोलि पनि लिप्ने नुहाउने गर्नु पर्ला, पर्सि लिप्नु पर्ला। आँटीमा नि त्यस्तै छ, मकैहरू छ कि भोलिभरि सब सामानहरू सार्न पर्ने छ, त्यही भएर नै हो। ल चाहिँ चिया बसाउँछु अनि त्यहाँदेखि जानुपर्ने हुन्छ। अहिले चाहिँ ठ्याक्क कति बज्यो भने 5 बज्न 10 मिनट बाँकी छ होइन। मैले चाहिँ त्यहाँ लिपेँ होइन, यो भित्ता लिपेँ किनकि सामान सार्नु पर्ने थिएन, यता सारे भइहाल्यो होइन। अनि एन्ड then यहाँ पनि यता सारे भइहाल्यो। सो यो भित्ता लिपेँ, यहाँ थिम लिप्न बाँकी छ। अनि आजको मौसम पानी आउला जस्तै गरिरहेछ होइन, रातो देखिन्छ। अनि यो फेरि नयाँ नयाँ गाह्रो हो नि त, त्यही भएर खस्रो, मैले गोबरहरू नै हालेन। अनि टाइम लाग्यो कि पानी बढी खान्छ नि त। उता सलक्क थियो सामान सार्न, यता फेरि धसार्दा धसार्दा यति सकेर अझै आउनु भएन होइन मम्मी। अनि मकै उठाउनु पर्यो, यस्तो छ होइन। यस्तो भोइभरि चुन्छ कि यस्तो। म चाहिँ देब्रे हातले लिपिरहेको छु, दाहिने हातले लिप्थेँ त मैले अरू बेला, आज किन हात देब्रे गयो थाहै भएन हो। भोइ त म दाहिनेले चाहिँ लिप्छु अरू बेला त सधैँ, आज चाहिँ जस देब्रे हात मात्र भइरहेछ। ल पहिला यति सक्छु एन्ड then देखाउँछु ल। ए बा हात दुखो, यो यहीँ राखिदिन्छु होइन यहाँ, अब आज कोही मान्छे आउनु होला सायद होइन। अनि यो चाहिँ आज मैले यो बाहिर बाहिर मात्र लिपेँ। रुमहरू चाहिँ म यो के अरे सफै छ, तर पनि यो नयाँ गाह्रो भएको भएर यसलाई चाहिँ टक्क लगाएर यो बिस्ताराहरू सबै उ गर्नुपर्ने हुन्छ कि झिक्नुपर्ने हुन्छ नि त। सो मैले तल चाहिँ देखाइनँ किनकि घिल्ला हुन्छ। यता पनि त्यस्तै छ, यस्तो छ होइन। यो सब यो भोलि लुगाहरू झिक्नुपर्छ। पहिला सुरुमा बाहिर बिहानै लुगा झिकेर अनि त्यहाँबाट बल्ल भित्ता लिप्नुपर्ने हुन्छ। यो चाहिँ यो भोलि म लिप्छु, यो भित्ता चाहिँ चिल्लो हुन्छ, छिटो हुन्छ, तर सामान सार्नु पर्ने भएर। एन्ड then यो भुइँ लिप्नु पर्ला। अब चाहिँ कस्तो घिलाउनु देखिएर आज त घर छ्या। अनि यो मकै हो के हेर न, घामै नलाग्ने अरू बेला। सो मकै चाहिँ अब यो हातले समात्न यत्तिको भएको छ, भुइँमा सुकाइदिएको, यो उठाउँछु किनकि पानी आउला जस्तो गरेर यस्तो बादल आइरहेछ होइन। त्यही हो, मम्मी चाहिँ अझै आउनु भएन। धारामा पनि पानी आयो भने पानीहरू थाप्नु पर्ने हुन्छ, काम थुप्रै छ, अझ भैँसीलाई पानी खुवाउनु पर्ने हुन्छ होइन यताउता। सो आजलाई यति गर्छु लिपपोत कार्यक्रम, अनि त्यसपछि अरू अरू अब देख्न सक्नुहुन्छ यो बेन्चीको हालत। यो माथि यो राखेर अनि म त्यहाँ के भन्छ अरे लिपेको होइन, बल्ल बल्ल त्यही पनि कता लोट्छु कि भनेर यता बोरामा टेकी टेकी। यो चाहिँ गाउँ हो, त्यही हो। अब चाहिँ मैले रातो माटो पनि भिजाएको छु उता लिप्नलाई। भाँडा चाहिँ त्यहाँ राखिदिएँ होइन। अनि देख्न सक्नुहुन्छ भुइँ लिपेपछि कति राम्रो देखिएछ। I don't know, यो चाहिँ अँध्यारो भएर हो नदेखेको, तर जस राम्रो देखिन्छ नि त। यो बेग्लै एकछिन हेर्दा छान्नुपर्ने हुन्छ। अनि यहाँ छ यो कस्तो मोबाइलमा चाहिँ फुस्रो देखाइरहेछ त होइन, रातो माटो लिपेको देख्न सक्नुहुन्छ, यति राम्रो भएको छ। अनि मैले चाहिँ खाटमुनि लिपेको यो औषधि चाहिँ मैले यस्तै राखिदिएँ किनकि यो भोलि मिलाउँछु होइन। अनि यहाँ चाहिँ के के हो यो आलमारीको कता कताको यहाँ होला सायद यो औषधिहरू राख्नेको यस्तो यस्तो हो अरे झिकेको कता कता के के हुन्छ हुन्छ। अनि देख्न सक्नुहुन्छ औषधि केही छैन। अहिले बाबा आउँदा चाहिँ कन्फ्युज के अरे कहाँ गयो यहाँको औषधि, यहाँ केही चुहे छैन होइन। अब यो चाहिँ सलक्क बढालेर फेरि बिस्तारै लगाइदिनु पर्ने हुन्छ। यहाँ चाहिँ माटो पुछिदिनु पर्ने हुन्छ होइन। ओहो के देखाएँ मैले आज। अनि यहाँ छ कुरा तिनेक चाउचाउहरू पेकहरू कोही कोही मिलाउन बाँकी छ कि एक्लै के के गरौँ म। यहाँ रित्तै छ ल, केही छैन, छन त छ कि, तर मोबाइलमा देखाउँदा चाहिँ रित्तै जस्तो देखिँदो रहेछ कि, यहाँ रियालिटीमा चाहिँ छ। ल आजको यो फोहोर हो मैले एकदम निकालेको। ल यसलाई बाहिर लान्छु। आया कस्तो। ओके, यहाँको लाइट पनि मैले अनै छोडेर गएछु, त्यही भएर मार्न आएको। एन्ड then त्यही हो, अब घर ठुलो भएपछि नि यति गाह्रो हुन्छ। अझ आँटी लिप्नै बाँकी छ, आँटी मात्रै टाल्न पर्ने केही छैन। त्यही जस सामानहरू सारेर मकैहरू उठाएर अनि भित्ताहरू लिप्नु छ। अनि तलतिर पनि जस यस्तै सिधा यसको मुनि चाहिँ राम्रै छ, सलक्कै छ होइन। अलि त्यही हो, साँच्चै नयाँ माटो खस्रो हुन्छ, हात दुख्छ या। एन्ड then भित्रपट्टि छ कि my God टाल्न पर्ने छ, कालै छ, रक्सी पानी ठाउँ हो नि त। सो त्यही भएर ठिकै छ। ल अब भोलि पर्सि अब 2 3 4 5 दिन लाएर भए नि लिप्न पर्ने हुन्छ होइन। अब मम्मीलाई कतिको के हुन्छ त्यही त हो, फेरि घाँस बनाउनु पर्छ। ल आजलाई बाई। अहिले म थोरै फाइनल्ली मम्मी आउनुभयो होइन, यस्तो बेच्ने ल्याउनु भएछ। यो केरा त कस्तो हरेछ, कति हजारको बिल ल्याउ न मम्मी बिचरा। कति बजे आइपुग्नु भयो अरे आमा? भर्खरै 6 बजे। म चाहिँ भैँसीलाई पानी खुवाएर बाख्रालाई घाँस हाल्दै आयो। ओए ओए चिया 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 ओए ओए, पत्ती कम भएछ क्या, नुन चिया हो। अनि मम्मीले चाहिँ पाउरोटी र अनि चिया खानु भएर चिया बसालिदिएको छु होइन। मैले चाहिँ उता के अरे आगो फुकेर पानी बसालेको होइन नुहाउनको लागि। कस्तो माथि उम्लेर त पत्ती सब माथि भएछ। ल मम्मीलाई दिन्छु।
ओके, हाम्रो भात चाहिँ पाकिसकेको छ गाइजहरू होइन। बाबाले चाहिँ उता दुध उमाल्दै हुनुहुन्छ धोएर पनि। म चाहिँ अघि के के काम भ्याएर पनि नुहाएर पनि जमरा राखिसकेँ होइन। आज घटस्थापना दिवस, अनि I don't know कसैले भोलि भन्छन्, फेरि कहिले हिजो भन्थे होइन, त्यस्तै छ, ठिकै छ होइन। ल अनि मैले चाहिँ तरकारीको लागि यहाँ भोक लागिसक्यो। अनि यहाँ साग यस्तो मजाले साग धोएको छु कि होइन, साग धोएको यो फ्रिजमा राखेको भएर यस्तो भएको छ। अलि यो काट्ने बेला पहेँलो पहेँलो फाल्नुपर्ने हुन्छ। सो अनि धेरै पानी आएको भएर हुन्छ नि सागसब्जीहरू, मुलाहरू, लसुन केही लगाउनु पाएको थिएन नि त। सो हामीले चाहिँ बल्ल बल्ल अस्ति लगाएको होइन लसुन। अनि त्यही हो, अब यो पासेको साग तलदेखि मम्मीले ल्याउनु भएको थियो। सो अब चाहिँ यो चरचर भुटेर खानुपर्ने हुन्छ धेरै समय, अनि थोरै दुधसँग खाने। अनि बिहानको तरकारी पनि छ होइन, आलु र गिरमला। सो त्यही हो। ल सो यसमा चार्ज पनि थोरै छ, त्यही भएर चार्जमा राख्छु। एन्ड then यो पकाउँछु अनि खानुपर्ने हुन्छ। कति दामी पासेको साग थियो कि, यो चाहिँ फ्रिजमा प्लास्टिकमा राखेको, आधी अलि प्लास्टिक अलि ठुलो नहुनाले यस्तो भएको छ। ल त्यही हो होइन। ल सबैलाई ह्याप्पी घटस्थापना दिवसको शुभकामना। ल यो चार्जमा राख्नुपर्ने हुन्छ होइन। यहाँ मम्मीले कता केरा ल्याएको खानु पऱ्यो यार, भोक लागेर। अघि पाउरोटी र चिया थोरै थोरै खाएँ, फेरि गोठा गएँ, बाख्रा तोरेँ, अनि के के गर्दा गर्दा मलाई चाहिँ यो खान मन लागिरहेको थियो कि केरा। या कस्तो भोक लाग्यो नै। यता हरियो भने मिठो रहेछ। आमा भात पाके, भात ल्याइदिउँ र। अहिले हामीले साग भुटेर खाने हो। अहिले एकछिनमा नभएपछि खाऊ। म चाहिँ चालमा राख्छु, अनि भोलि कोठाहरू सबै लिप्नुपर्छ।
हेलो गुड मर्निङ एभ्रिवान होइन। म चाहिँ उठेर के के गरेर पनि पानी बल्ल खाएँ होइन, लुगा धुने के के गर्ने। आमा तातो पानी खाने हो? तातो पानी उता दुध बसालेको उम्ली नै लाथेँ, यता चिया बसालेको दुईतिर, अनि यता भिडियो खिच्न लाग्यो। ल त्यही हो होइन। हिजो यो कस्तो अलि उजेलो उजेलो छैन त यो माटो त आमा, हिजो लिपेको है गाइजहरू मैले होइन। अनि यतापट्टि नि लिपेको, जस उजेलो सुकेसी उजेलो जस्तो देखिरहेछ होइन। ल यस्तो छ कि। ल अब मैले यहाँ चिया बसालेको छु गाइजहरू। है है चिया चिया। ल चिया उम्लिन लाग्यो, उता दुध बसालेको होइन। बाबा चाहिँ उता बिहान नै भैँसी दोहेर पनि उता जानुभयो रहेछ। अनि त्यही हो, अब यहाँ गाग्री भर्न छ, अरू त पानी भरिसकेँ। ल छिटो उम्ल, चिनी हालेको छैन मम्मीले फिक्का खाने भनेर नुन हालेर होइन। छिटो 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 छिटो, कमान कमान कमान। ल अनि आज चाहिँ अब खानासाना पकाएर खाएर के के गरेर यहाँ लिप्न पर्ने छ होइन। लुक एट my hands, कस्तो भएछ। मैले चाहिँ होइन यहाँ भुइँ लिपेँ होइन, यो चाहिँ मकैलाई यहाँ बोरामा राखिदिएँ, कस्तो घिलाउनु भएको थियो। सो मैले चाहिँ कोठा मात्र थोरै हल्का के अरे यो कोठा मात्रै लिपेँ। लुगा चाहिँ यस्तै साइडमा लगाएर के भन्छ अरे यो के गरेको भन्दाखेरि लिपेको। अब यो सबै यो निलो निलोहरू त सबै धुन पर्छ बाहिर धारामा लगेर, यो चाहिँ पुसपास गर्ने भनेर यस्तो फर्काएको मात्र हो। ल त्यही हो, यस्तोमा चढी चढी ओ my God कस्तो भयो कस्तो हात चिला। ल म अगाडि भित्ता लिप्छु भनेको है, तर पानी आउला जस्तो गरेको कि बाबाले फेरि घाँस काट भन्नुभयो, फेरि घाम पनि लाग्छ, दुई थरी भइरहेछ, के गरौँ के गरौँ, दोधार छु म चाहिँ होइन। नभएपछि अगाडिको भित्ता लिपेर भयो नि। ओके मैले चाहिँ अघि घाँस काट्न जान्छु भनेको थिएँ होइन, फेरि लास्टमा यहीँ लिप्न लाएँ मैले, यहीँ दोकानमा हेर्दै लिप्न लगाएको। अरे न यो पातलो भयो कि के भयो, यस्तो बोरा पनि राख्नुपर्छ कि नभए त पुरा भुइँभरि हुन्छ। एन्ड then घाँस चाहिँ अङ्कलले काटिदिन्छु भन्नुभयो होइन। सो I'm very happy, अङ्कलले ल्याइदिनुहुन्छ अरे होइन। यो यहाँ चाहिँ अब जस लिप्न चाहिँ छिटो हुन्छ, किनकि मकै धेरै पुरानो गाह्रो हो नि त, अनि छिटो हुन्छ। त्यही हो, अब त्यहाँ होइन डब्बा डब्बी के के सार्नु पर्ने छ कि, त्यही हो। अब बिस्तारै बिस्तारै फेरि यस्तो हो क्या, धेरै अब आज लिपो अब यस्तै बस्ने कुरो भएन होइन, सिकसिक लाग्छ, एलर्जी भइसक्यो। एन्ड then फेरि नुहाउनु पऱ्यो, लुगा फोहोर हुन्छ होइन डेली। सो म चाहिँ आजै लिप्छु सकेसम्म राम्रो राम्रो। अनि अलि टाल्न पर्ने धेरै धेरै ठुल्ठुलो चाहिँ मम्मीलाई अलि सन्चो भएपछि आफै लिप्नुहुन्छ होइन, 4-5 दिनमा त अब सन्चो होला नि। त्यही हो। ल यहाँ चाहिँ लिप्न लगाएको मात्र अपडेट गरेको। यस्तो यस्तोमा बरु लास्टमा हो कि आफै पुस्ने पछि। यहाँ चाहिँ बस्दा बस्दा चिल्लो भएर म त यस्तो उकाइदिएँ नि त। ल पुरा कति धेरै माटै माटो हुन्छ कि शरीरभरि। अब यो मकै यस्तो गरेर पन्छाउँदै लिप्नु पर्ने हुन्छ, यहाँ चाहिँ यस्तो सजिलो हुन्छ नि त, त्यही भएर क्यामेरामा मिल्दैन। सो राखेर यति सजिलो हुन्छ कि यहाँ चिल्लो हुन्छ नि त, त्यही भएर। उताको फेरि त्यतातिरको फेरि खस्रो माटो हो कि, त्यही भएर धौ हुन्छ। अनि त्यति अग्लो अग्लो, हे भगवान्, दुईटा बेन्ची गाँच्दा पनि म पुग्दिनँ त। त्यही हो, एउटा हातले मकै साइड लगाउँदै लिप्छु। लुक एट my hair होइन, यता र उता गर्दा कस्तो भयो, लबड्ने बानी छैन। एन्ड then म देखाउँछु हजुरहरूलाई आँटी होइन, यस्तो छ कि म भर्खरै तलतिर मोबाइल लिन जाँदाखेरि स्याप भयो क्या, देख्न सक्नुहुन्छ होइन। ओहो मकैहरू छ के, अनि मेसिन पनि छ, मकैहरू उठाउँछ। यो डब्बा चाहिँ मैले भर्खरै यहाँको सर हो, अनि यहाँ लिप्न लागेँ कि मैले चाहिँ आँटीको यस्तो गरेर, किनकि फेरि पछि अथवा भोलि अथवा पर्सि जहिले लिपे नि त्यहाँ तल झर्छ नि त। सो घरिघरि लिप्ने कुरो हुन्न, त्यही भएर यो पट्टिको भाग चाहिँ लिप्नुपर्छ, अनि अरू चाहिँ यो मकैहरू पन्छाएर यताउता गरेर लिप्नुपर्ने हुन्छ होइन। ल यस्तो छ, माटो कोट्याउँदै यस्तो छ होइन। यहाँ थिम लिप्नुपर्छ कि, किनकि यहाँ तल खस्छ नि त फेरि होइन, पछि छिटाहरू खस्छ, त्यही भएर यो भाग चाहिँ यति भाग चाहिँ लिप्नै पर्छ कि जहिले। कस्तो लिपेँ, हिजोदेखि लिपेको है, हात दुखिरह जस्तो लिप्न त सधैँ लिप्छु के अरे, तर यहाँ यति भाग लिपेर अनि तलतिरको लिप्ने हो कि। यस्तो हात दुखिसक्यो है, हिजो मैले देब्रे हातले मात्र लिपेको, आज दाहिने हातले।
भन्दा नि अग्लो अग्लो के पुग्नै दौ माथि माथि। ल त्यही हो, त्यो देखाइदिएको होइन। अनि तलतिरको लिपेर भुइँ लिपेर अनि त्यहाँबाट उता फेरि आगो फुक्नेतिरको लिप्न छ, भित्ता छ। ओ my God, video मात्र खिचिराख्यो होइन, कति मिनटको भइसक्यो होला थाहा छैन। अब एकचोटि तलतिरको थोरै अहिले देखाउँछु, अनि त्यसपछि उताको देखाउँछु, अनि त्यसपछि फिनिस गर्नुपर्छ होइन, बिस्तारै काम हुँदै गर्छ। ओके गाइजहरू, मैले चाहिँ यहाँ लिपिसकेँ। कति टाइम लाई लिपेँ, किनकि यो भाँडा यता सार्ने यता सार्ने गर्नुपर्ने होइन, त्यही भएर घिल्लाउने भयो। यो भाँडा चाहिँ अब भोलि माझ्छु। त्यही हो, यहाँ लिपि भ्याएँ। अनि त्यहाँबाट यहाँ हेरौँ भोइ पनि जस बडाल बुडुल गरेँ, यहाँ कस्तो बिजेत भयो यो त छ्या। यो अहिले म पुस्छु अनि भात बसाल्नु पर्ने हुन्छ। यति धेरै घुरेन आइसकेछ। त्यही हो, अब म चाहिँ बाख्रा तुहुन जान्छु। यहाँ चाबी खोज्न आएको कि सब मैले यस्तै सार्दै गर्दै गरेको नि, तर यो म भोलि मजाले धारामा पखाल्नेवाला छु होइन। यस्तै हुन्छ अब घर गाउँको होइन, यस्तो धुलै धुलो हुन्छ कि। यो भुइँ चाहिँ कति नराम्रो देखेको, किनकि यो थोप्ला थोप्ला परेर होइन। यो चाहिँ फिर्का मात्र पुछिदिएँ भर्खर, एन्ड ग्यास पुस्न लागेको होइन मैले चाहिँ। अनि टेबलहरू चाहिँ पुछिदिइसकेँ होइन। त्यही हो, बिस्तारै भोलि हुँदै गर्छ। आज भात बसाल्नु पर्यो, पानी आयो त अरूभन्दा नि यस्तो ठुल्ठुलो पानी आएर लाइन जान्छ होला। म लिप्ने भनेको प्लान क्यान्सल। अब यही सरसफाइ गरेर मजाले होइन डबल त्रिपल गर्नुपर्ने हुन्छ। बाबा आउनु भएन भैँसी दुन, यस्तो मम्मीलाई सन्चो नभएर कि यस्तो हुन्छ नि। ल हल्का फुल्का डब्बाहरू त पुसेको, तर कति नराम्रो देखिन्छ कि मोबाइलले धेरै फ्ल्यास हानिदिन्छ नि त, अनि त्यही भएर कस्तो झन् नराम्रो देखिन्छ। ल अब भाँडा चाहिँ भोलि माझ्ने हो होइन आमा। ल यस्तो देखिन्छ कि अय है, आज मैले लिपेको होइन यस्तो दामी देखेछ कि, तर यो क्यामेरा जस्टिस गर्दैन। यहाँनिर भुइँ रातो माटोले लिपेपछि होय होय होय। यता चाहिँ मैले लिपिदिएको होइन, यस्तो छ, यति दामी देखेछ। एन्ड त्यता मेरो कोठा नि लिपेको ओभाइसक्यो होला। फोन कसको आयो तेरिका, यहाँ मैले अघि हिलै हात फोन उठाउँदा उठाउँदा यस्तो भयो। हेलो हजुर हजुर, ओके लाइट बालम। वा दामी देखेछ होइन त गाइजहरू। त्यहाँ चाहिँ मुसाले काट्दिएर अनि धुवा आगो त्यहाँदेखि उताको कोठामा आगो फुकिन्छ। सो देख्न सक्नुहुन्छ यस्तो। अघि त अझ झन् ठुलो पानी आइरहेको थियो, मैले चाहिँ यहीँ पखाल्दै गरेको, बिचरा भैँसी कराइराखेको छ है। ल त्यही हो, अब चाहिँ म खाना पकाउँछु खान्छु होइन। अनि त्यही हो, अब भोलि फेरि रिपिट काम भइहाल्छ। मैले सोचेको अब आजै सक्नु पर्यो भनेको, तर हुन्न रहेछ, यस्तै हुन्छ कि अब म दोकानमा कोही हुन्न होइन जाने, सो दोकानमा जाँदै आउँदै होइन, घाँस हाल्दै आउँदै, अब घरमा एक्लै छु नि त, सो सबै काम गर्दा गर्दा त लिप्न नि भ्याइनँ, सामान सार्न परिहाल्यो प्लस होइन, त्यही भएर हो। अब के भन्नु है, अब हेर्दा त थोरै देखिन्छ नि त, तर टाइम लाउँछ। अनि त्यही हो, अब चाहिँ म खाना पकाउँछु। हेर्नु हातहरू कस्तो भयो, हिजो लिपेर नुहाएको, आज लिप्दै नुहाउँदा मलाई यहाँ माथि औडा चिलाइसक्यो होइन, रुगा लाग्छ। त्यही हो, अब पानी आयो, बाबा आउनुहुन्छ, फेरि भैँसीको दुध तताउने होइन, खाना तरकारी पकाउनु पर्यो, के के गर्नुपर्छ। सो अहिले नै बाई भन्छु होइन, ब्याट्री पनि छैन। आज मैले यो आटीमा थियो होइन, आटीको आटीमै भयो, अनि बल्ल भिडियो खिच्न अघि झारेको। अनि यहाँ मलाई चाहिँ मान्छेले टिका लगाइदिनु भएको थियो होइन, अघि नै भन्छु भन्दा पनि खसिहाल्यो। त्यही हो, ल माइजू आउनुभएको थियो होइन। घरमा को हुनुहुन्छ होला? ल है गाइजहरू, यस्तो छ दोकान होइन, सामान अझ मिलाउनु बाँकी छ। एन्ड then आजको यस्तो दामी देखेको छ नि, बिसाइड त्यो होइन, सामानहरू मिलाउनु पर्ने छ। ल मैले ग्यास पनि पुसिसकेँ, अब चाहिँ भात बसाल्छु। एन्ड then यो भर्खरै पसलको सामान आएछ कि, रुजेको छ, प्लास्टिक होइन, रिचार्ज के के हो। सो यसलाई पनि यहाँ एकछिन राख्नुपर्ने हुन्छ, एकछिनलाई यहाँ राख्नुपर्ने हुन्छ। एन्ड यहाँ मैले औषधि पनि आज पनि मिलाउन भ्याएन। सो
Thank you so much. अब नेक्स्ट, अब भोलि चाहिँ म यो भाँडा पखाल्छु, त्यसपछि औषधि मिलाउँछु होइन। कस्तो देखिन्छ लुङ्गी मैले कहिले लाउनु त्यही भएर। अनि ए म त क्यामेरा रेकर्ड भयो कि नै भनेर चेक गरिराखेको। ओ my God, आज बादल लागेको देख्न सक्नुहुन्छ के हो यस्तो। त्यही हो होइन, मैले चाहिँ अरू अरू काम भ्याएर भर्खरै जल चढाएँ, बल्ल पानी खाने हो, चिया खाने हो होइन। एन्ड then म देखाउँछु होइन, बाबाले बाहिर सरसफाइ गर्न लाउनुपर्छ, सो देखाइदिन्छु हल्का दसैँ आयो जस्तो भाइब्स। आमा यो खास्टो ओढ्ने भनेर हो कि मलाई त जाडो भएछ। अनि ओके, म चाहिँ चिया बसाल्न लागेको होइन, यहाँ पानी चाहिँ छैन, सो थर्मस लिएर आउँछु तातो पानी। अनि यो भुइँहरूमा चाहिँ आज लिप्नु पर्ने छ, भाँडाहरू सफा गर्नुपर्ने छ होइन। चिया खाएर भात बसाल्दै खानु। ल छ्याङ्ग बनाइदिनु भयो। यस्तो करेलाको झाङ थियो नि त। सो यहाँ फुल रोप्ने भनेको सधैँ मैले फुल रोप्थेँ कि, तर अहिले के भयो यसको हाँगा बिङ्गा लिएर रोप्नु पर्ने हुन्छ। अनि घरमा डेली कलर लगाइराखेको छ लाउन त, मतलब डेली मतलब वर्षै पछि। मैले अघि पानीले पुछिदिएको यस्तो पो हुँदो रहेछ हौ, राम्रो देखेको थियो, फेरि यसको सेतो यहाँ झर्दो रहेछ। को बिहान बिहान निस्किने। एन्ड then गाइजहरू, म चाहिँ यहाँ बेलुका मैले यहाँ लिपेर अनि खाना खाएर सुतेको होइन। यस्तो छ भुइँहरूमा रातो माटोले अहिले लिप्ने हो। यहाँ आगो फुकेको कि च्याम्म भएछ कि, फेरि तातो पानी लिन आएको चोहो पानी। अब यहाँ फेरि फाँडो बसाल्नु पर्ने हुन्छ। ए थर्मस त्यहाँ रहेछ, फाँडो बसालेर अनि उता चाहिँ चिया पकाएर खानुपर्ने हुन्छ। एन्ड then आजको काम चाहिँ मेरो त्यही हो, यो भुइँ लिप्ने, भाँडा मिलाउने, सफा गर्ने होइन। अँध्यारोमा अङ्कल त्यहाँ पानी कति छ चेक गर्नु त, ऊ त्यहाँ यहाँ ढुङ्ग्रो कता गयो?
दुई पानीमा दुधै तल खसालेको।
Good morning everyone. आज चाहिँ धेरै धेरै गुड मर्निङ, किनकि म एकदमै बिहान उठेको, कति बजे भने 5:30 बजे। सो एकदमै जाडो हुँदो रहेछ बिहान। अनि फेरि हिजो फेरि एकदमै ठुलो ठुलो पानी आयो। My God, चट्याङ त डर लागेर कान थुन्ने, शिव शिव भन्ने होइन, त्यस्तो भएको थियो। सो आज चाहिँ बिहान उठेर मैले जल चढाएँ, बडाले पानी भरेँ होइन, सबै गरेँ। तर आज अलिक बिसेक भएछ, मम्मीले भुइँ लिप्नु भएछ कि। मैले खासमा आज 5:30 बजे उठेर यसो लिप्न पर्यो अनि तलतिर पनि लिप्नु पर्ला भन्ने सोचिरहेको थिएँ, तर मम्मी उठेर लिप्नु भएछ। अहिले चाहिँ उता दुध तताउँदै हुनुहुन्छ। सो म चाहिँ यहाँ चिया, ओहो स्याउ मम्मीलाई हो यो खासमा। अनि चिया बसाल्न लागेको होइन, पहिला पानी खानुपर्ने हुन्छ। यो थर्मसमा पानी छ कि छैन, अघि थोरै ए रित्तै रहेछ ल। अनि त्यसपछि गाइजहरू मैले चाहिँ हिजो भाँडाहरू सलक्क मिलाएँ होइन, त्यही हो। अझ त्यो गाडीहरू मस्काउने पिताम्बरै नभएर अनि ए सरी पख त दोकान पनि मिलाएँ हिजो होइन। अझ सामान अर्डरको सामानहरू आउनै बाँकी छ होइन, धेरै त छैन। अनि यहाँ औषधिहरू पनि हिजो मिलाएँ, त्यही हो होइन। अझ कति मिलाउन बाँकी हुन्छ, कता कता हुन्छ हेर्दाखेरि क्यामेराले जस्टिस गर्दैन। अनि जल चढाएको मैले। एन्ड then हाम्रो 3 दिनमा यत्तिको भएको छ जमरा टुसा पलाहा। अनि यहाँ पनि छ, तर त्यहाँ बिग्रियो, मुसाले बिगारिदियो कि के हो। क्या बात है, पानी चाहिँ रहन्छ है, तातो पानी खाम त। ओइ ओइ दुध उम्लिसकेछ त, एकछिन फ्लास बाला ए खतरा उम्लिरहेछ। आमालाई चाहिँ अलिअलि बिसेक भयो, सन्चो नभएर गाह्रो छ गाइजहरू। कस्तो खोलिँदै खोलिन र बिरको समात्नु त एकैछिन। ल चिया खाने पानी खाने, त्यही भएर पानी लिन आएको। अनि त्यही हो, चिया खाएर अब तलतिर लिप्नु पर्ने हुन्छ। लास्टै जाडो हुँदो रहेछ बिहान, यति बजे त म धेरै छिटो त म उठ्दिनँ नि। अन्त हिजो पानी आएकै हो, दुध त्यही हो लगेको बाउनाको, तातो दुध लगेपछि छिटो हुन्थ्यो के अरे। यहाँ पनि जम्मा गरिदिनु भयो। यो के लाग्यो आमा त्यो?
अच्छा एलर्जी भयो मलाई। चिया जुन खायो नि त होला नि। ल चिया होइन। अनि हाम्रो चाहिँ वाइफाई चलेकै छैन, 2 दिन भयो। अनि भिडियो नि अब एडिट गर्न पनि पाएन, अनि एडिट गरेर राख्न पनि पाएन, यो जस्ट खिचिराखेको छु मात्र। हिजो गोरस 2 बान पारेको गाइजहरू होइन, अङ्कलले आएर पारिदिनु भयो बिचरा, त्यही भएर मम्मीले दुध झिक्दै हुनुहुन्छ एक बान पारेर उसमा बाल्टीमा खनाएको। अनि त्यो ठेका देखेर नतर्सिने कि, किनकि ठेका चाहिँ उस गर्नुपर्छ कि तताउनु पर्छ नि त आगोमा, त्यही भएर। लुक एट गाइज, घिउ, नौनी घिउ, दुईचोटि पालोको घिउ गाइजहरू।
दुईचोटिको हो का?
ल यो भित्ता पनि लिप्न पर्ने छ अहिले, त्यो खालि उस हुन्छ नि त। ल एकछिन पख्नु त, एकछिन ठाडो भिडियो खिच्नुपर्छ क्या। के मम्मीले चाहिँ नौनी घिउ यति झिक्दै झिकेर तार्दै हुनुहुन्छ। अझ यहाँ छ थोरै। ल चिया सेलायो अरूभन्दा नि आमा। ल वाउ, ल मम्मीले घिउ झिकिसक्नुभयो। फेरि दही यत्रो भइसकेछ, यहाँ पनि फेरि पार्ने भइसकेछ हौ गाइजहरू। ल यस्तो है बाख्रा निकालिदिएको होइन, के घाँस खान्छौ तिमीहरूले? हाम्रो हाँसहरू मासतिर अझ दुईवटा छ। कस्तो गर्छ नि सुवा सुवा गरेर पछि पछि आउँछ कि, म जहाँ गएँ त हेर्दाखेरि हेर त भेट्टाउन आएको मलाई। तेरो आउलास हेर न, पछि पछि आउँछ। यहाँ गोबर थोरै लिएको छु, यति रहेछ। अनि यहाँ चाहिँ हाम्रो खुर्सानी भरेर उम्रिरहेछ बल्ल। यो त झार हो, यो पनि झार झार खुर्सानी। अनि त्यहाँबाट यहाँ यस्तो रहेछ हौ साग। अनि के यहाँ फेरि खुर्सानी ढलेछ नि त, त्यो ऊ भएर के अरे तार के अरे सरी रसी छिनेर। अब मैले चाहिँ पहिला यहाँ हल्का फुल्का बढाल्छु ऊ यहाँ कता कता यस्तो यस्तो। अनि यो पुरै फलेकोहरू माथि राख्ने ठाउँ नभएर यस्तोमा कोचारिदिएर कस्तो नराम्रो देखियो। सलक्क यो बढाल्नु पर्ने हुन्छ होइन। अनि then यता चाहिँ भित्र आगो फुक्नु भएर यहाँसम्म कालो आँखामा घुरेन पर्न सक्छ हौ। मैले यत्तिको गोबर मिसाएर यत्तिको बाक्लो बनाएको छु होइन। अब चाहिँ यताबाट स्टार्ट गर्नु पर्यो अनि उता उता जानु पर्यो होइन। ल अब म एकचोटि लिपिसकेपछि देखाउँछु। अरूभन्दा नि हवाया सिमेन्टमा लाग्छ कि भनेर कस्तो डर लागिरहेको छ है, त्यही भएर ध्यान दिएर लिप्नुपर्ने हुन्छ हौ। यहाँ त अझ सन्चै सन्चै उफ सिट, ऊ यस्तो खसिहाल्छ हौ। अलिक बेसरी निचरेर गर्नुपर्छ, ए यस्तो खसिसक्छ। सो म अहिले एकचोटि देखाउँछु। ए गाइजहरू, मैले चाहिँ लिपि भ्याएँ होइन, यो साइडहरू सबै यहाँ तलतिरको लिपि भ्याएँ। अब कोठाको बाँकी छ। कस्तो छ यो चापी बिग्रेर। सेट, यहाँ चाहिँ कसरी गर्ने होला, त्यता त बरु मैले खाटले हुन्छ नि, कस्तो राम्रै छ कि तर कति ठुलो माकुरा गाइछु अड्डी अड्डी। ल यहाँ चाहिँ लिप्न बाँकी छ होइन। यहाँ चाहिँ सफाइ त छ तर अस्ति नै यहाँ मान्छे बसेको, त्यही भएर भुइँ यहाँ आलुहरू छ होइन। ल यहाँ चाहिँ टाटेपाटी छ कि, सो त्यही भएर नि लिप्न परेको। ल त्यही हो। ल अब यो लिप्छु, भोक पनि लाग्छ। अरूभन्दा नि यहाँ तल यो सेतोमा नचोस् भनेर यो बोराले छेक्दा छेक्दा गर्दाखेरि जस टाइम लाग्यो, भोक लाग्यो। ल त्यही हो होइन। माटो बरु फेरि मुसेको कस्तो हुन्छ कुनि, यहाँको माटो हो। कस्तो छ काठ।
अब भित्र कसरी लिप्ने हो भन्दा त्यहाँ तल सेतोमा नचुहाउने भनेको। म यति यो भित्ता अनि यो भाग लिपेर गएको होइन। खाना खाएर अनि भाँडा माझेर कुखुरालाई दाना हालिदिएर बल्ल लिप्न आएको होइन। यस्तो गरेर सब चिसो छ कि रुमै चिसो छ, नचुहाउने भन्दा भन्दा पनि त्यति त्यति त चुहाएँ मैले। ल यो यस्तो सापो राखी राखी के गर्नुपर्ने हुन्छ भन्दाखेरि यता मात्रै गर्नु हामीले यसरी लिप्नु पर्ने हुन्छ होइन। यस्तो नयाँ भएको भएर, नयाँ गाह्रो भएको भएर हो कि ढिलो हुने, फेरि धेरै चुहाउन पनि भएन। यस्तो बोरा राखेपछि खासै चुन्न, यो सुक्यो भने सलक्क बढाल्ने, थोरै थोरै गर्दै बढा के अरे लिप्नुपर्छ, थोरै थोरै गर्दै सब यसरी चुन्छ। यस गाइज, मैले चाहिँ फाइनली लिपेर सकेँ, देख्न सक्नुहुन्छ होइन। अलि लाइटले गर्दाखेरि हाय हाय, ल फाइनली सकियो होइन। एन्ड then म बाहिर देखाउँछु हजुरहरूलाई। यहाँ पनि बढालिदिइसकेँ, जे होस् अब भोलि पर्सि हिँड्दा क्या त सुक्यो भने बढाल्दा राम्रो हुन्छ होइन। ल यहाँको चाहिँ ओभाइसकेको छ, हाय हाय, ल त्यही हो। एन्ड then अब चाहिँ यहाँ थोरै माटो रहिरहेको छ, यहाँभित्र लिपिदिन्छु। यहाँबाट कस्तो देखिँदो रहेछ यो पाइपहरू कता कता कोचाएछन्। ल देख्न सक्नुहुन्छ, यस्तो दामी देखिएको छ कि होइन। ल अब ऊ त्यहाँभित्र थोरै थोरै लिपिदिन्छु होइन। त्यहाँ टाल्न पर्ने खालको, त्यहाँ त धेरै माटो छैन। अब यस्तो घिल्लाउने छ होइन, अस्ति नै लिपेको, तर रक्सी पार्दा पार्दा यस्तो टालटुल गर्नुपर्ने खालके, अनि पुरै कालै कालो छ, यस्तो छ। अरू त नदेखाम, यहाँ त काठोहरू के के छ के के छ। यहाँ अझ लाइट बालौँ नि त है, लाइन आएछ। ल पुरै यहाँ माटो सकौँ लिपौँ अनि त्यहाँबाट जाऊँ। ए पानी छैन यहाँ। थिमको कत्रो ठुलो टाले होइन, यो चाहिँ क्वाइल झिकेर क्या अस्ति नै घर बनाउँदाखेरि देख्न सक्नुहुन्छ कत्रो क्वाइल छ। मैले माटो र ढुङ्गा हालेर उ गरेँ नि त, यस्तो टाली टाली पानी नि नलगाएर त सेट अझै हाल्नुपर्छ यहाँ। ल यस्तो छ। यहाँ चाहिँ पहिला धेरै दाउरा थियो नि त, अस्ति नै कुलानमा लिप्न पाइएन, त्यही भएर हो। ल यस्तो लिप्दै लिप्दै छु कि, अनि तल हुन त यहाँ पनि लिपिरहेको, तर यहाँ थिम यस्तो टालेरै साध्य छैन कि। अनि दाउरा पाँचेर राख्ने के त्यहाँ, त्यही दाउराले गर्दा नि पुरै मुसाले खोल्छ। अब यी धन्नै लोटेको अब हो, त्यही भएर तल तल अब आमालाई भनेर सिमेन्ट लाउने हो, नभए त घर त सकिन्छ हौ। अब यहाँ माथि पुग्दै पुग्दिनँ म, यहाँ फेरि न के जाति रे, न मुढा छ न के छ, जति जति पुगे हो नि त्यति त्यति उहाँ हातै पुग्दैन, फलेको माथि उभियो र नि। ल यत्तिको भयो, त्यहाँ चाहिँ अलि भएन। Yes guys, yeah yes guys, look at this.
एन्ड मैले चाहिँ होइन यो लिप्दिनँ भनेको थिएँ होइन, ठ्याक्क ढोकामा मात्र लिप्छु भनेको, तर मैले सबै चारैतिर लिपेँ सिवाय तलतिर जस त्यो मुसाले खाएको पुवाल पारेको बाहेक होइन, सब मैले माथि माथि लिपेँ होइन। अब यो नपुगेको त म सक्दिनँ। एन्ड यो यहाँ चाहिँ आगो फुक्नु भएर कालो कालो देखेको छ भर्खरै। अनि उता पनि जान भ्याएन किनकि यस्तो छ कि फलेकोहरू। ल त्यता त्यता लिपेँ होइन, यस्तो यस्तो गरेर सर लिपेँ। एन्ड then यहाँ जालो फाल्नु छ, अघि त थोरै त फालेको, यहाँ पनि लिपेँ। यस्तो यो जमानाको यतापट्टिको यस्तो हो के अरे खसेर हो ए फलेकोहरूको यस्तै यो फालिदिन्छु होइन। अनि यहीँ लिपेँ, तर त्यहाँ यस्तो धेरै ओज्रेको छ त्यो म त छक्कै परिरहेको छु। अनि यता परेवाहरूको खोर होइन, सर यता त्यता लिपेँ। अनि यहाँ तल तल चाहिँ अब जे होस् मम्मीलाई म कन्भिन्स गरेर भने सिमेन्ट लगाउनु पर्ने हो, किनकि सब मुसाले खोलेर नि यहाँ तलतिर त म देखाउँदिनँ अभियसली, भोलि पर्सि यहाँ हाम्रो चाहिँ के हो भने नि फेरि हाँस र कुखुरा परेवा अनि चिजहरूले आधा अनि कोदो मकैले आधाभन्दा बढी घर ओगटेको छ। हामी मान्छेलाई त सानो कुचुक्क भयो नि हुन्छ ठाउँ। ल त्यही हो होइन, यहाँ पनि हो माथि माथि पुगिनँ, यहाँ एउटा केही छैन टेक्ने जस्तो। सो अब चाहिँ म माथि जान्छु होइन। यस्तो फलेक फलेक के के हो के के हो यी, यति धेरै माकुरा छ नि, यति धेरै। ल त्यही हो होइन। ल लाइट मारौँ। एन्ड then अब फाइनली सकियो मेरो काम होइन। अब आँटीमा हो, आँटीमा अब एक दिन फेरि रेस्ट गर्नुपर्छ, यो मकै उठाउन छ नि त। सो ए सकियो काम। यो खाट सफा गर्ने हो, यो त बिस्तारै हुँदै गर्छ कि, आज एकै दिन गर्नुहुन्न। ल यहाँ त ओभाइसकेछ पनि। ल बाख्रा पनि कराएको छ। के हो र आमाले घाँसै हाल्दैनन् कि के हो तिमीलाई? ल लुक एट my हुले। अब चाहिँ नुहाउँछु होइन, अनि चिया खाएर घाँस काट्नु जानुपर्छ। मम्मीलाई सोध्छु कति छ घाँस। मैले त्यो टालो पुस्नु भनेर लिएको, यहाँ त कस्तो घाँस छ र। ल है तेरो ल सब डाले घाँस काट्नै पाएको छैन, यस्तो घाँस खान्छन् हाम्राले कतै कतै। ल अब फेरि एक दिन चाहिँ होइन यहाँ आउन झारहरू उखाल्नु पर्ने छ। यहाँ चाहिँ मम्मीले कस्तो दामी गरेर सिमी लगाउनु भएको छ होइन, फुल खेल्दै पनि छ। अनि त्यही हो, अब यहाँ झारहरू उखाल्नु पर्ने छ। आइया हो। अनि यहाँ बढाल बुडुल गर्नुपर्ने छ यस्तो मजाले झारहरू सब। अनि कलर त I don't know धेरै प्रत्येक वर्ष लगाइरहेको, बरु इनामेल चाहिँ लाउन मन थियो के अरे, के हुन्छ। उही यस्तो टल्केछ, अघि माझ्दा त टल्केकै थिएन, तर पनि गतिलरी गएको छैन यति भाँडा माझेको। अनि यहाँ यो सिरेमले मकै बनाउने भनेको छोराउनै नपाएर जस्तै छ। ल आज चाहिँ मजाले घाम लाग्यो, तर म चाहिँ तलतिर चिसोमा ओसेकोमा किन अरे यो ल्याउ झारेको यहाँ गयो त अब सरासर। है हाम्रो यहाँ खालि बुझिने भएको भएर यहाँ खोलेर प्लास्टिक गएको रे, ए प्लास्टिक बुझेर कहिले काहीँ जान्थेन क्या यहाँ, त्यही भएर। ल आमा चिया खाम, अनि म घाँस काट्नु जाने हो क्या नि?
घाँस काटेछु भन्थ्यो।
अङ्कलले काटिदिनु भयो अरे, नभए लिन जाऊँ त नि क्या। वाइफाई चलो कि नै बनाउन आयो कि नै?
चलो चलो चलो।
ल म नुहाउँछु त नि, अनि घाँस लिन जानु पर्ला। यस्तो भोकलाई इच्छा भन्न नभएको खासै भोक त लागेन।
बन्द गर्नु पर्यो।
किन र अनै राखेको नै त्यो आफूलाई होइन का, आफूलाई हेर्न मन छैन अन्त डाटा अफै गर्ने हो।
मैले भर्खरै बोलेको कहाँ मिरेनसित अफ गरेँ नि नगरे नि।
यो मकै पनि उसमा राख्न पाए हुन्थ्यो। गाइजहरू मैले चाहिँ नुहाइसकेँ होइन, अनि भर्खरै घाम देखिएको, नभए त बादलले छेक्दै थियो यस्तो। अनि देख्न सक्नुहुन्छ मेरो नङहरू यस्तो यहाँ न पुरा खाइदियो माटोले, नङ चेतेर नै यस्तो भएको छ भिजेत।
अनि यता फेरि हिजो मलाई काँटीले के कोपेर दुई ठाउँमा यस्तो भएको छ, यहाँ सिसाले काटेको थियो। त्यही हो, मैले चाहिँ चिया बल्ल खाने भनेर भित्र बसालिराखेको छु एकैछिन। को हो र यो सुतेको? ओइ यहाँ नक त आधे हेर कति धेरै लडेर कति धेरै ठाउँमा दाग गरेर तेरो। त्यही हो होइन, कस्तो मजाले घाम लागेको। यहाँ चिया बसा अझ उम्लिँदो रहेछ। एन्ड फेरि सामान आएछ कि, तर त्यस्तो धेरै त होइन, चाउचाउहरू रहेछ। एन्ड then उहाँ मिलाउनु भएछ मम्मीले। अनि यहाँ अब यस्तो देखाउनु कुरो भने रक्सीहरू आएछ होइन। उता मैले हिजो बियर आएको थियो, फेरि मिलाएँ। सो त्यही हो, अझ अरू अरू सामानहरू त फेरि अरू नयाँ नयाँ साउहरू आउँदैछन्, दसैँ अगाडि चाहिँ आउँछन्, एकपटक राख्नुपर्ने छ होइन। त्यही हो, thank you so much. Video अहिलेसम्म हेरिदिनु भएकोमा लाइक सेयर कमेन्ट गर्न बिर्सिनु होला। मैले भिडियो हिजै एन्ड गरेको थिएँ, तर त्यो चाहिँ I don't know मैले के काट्न सक्छु कि बोलेकै राखिदिन्छु, सेकेन्ड टाइम हुन्छ कि। अनि त्यसपछि त्यहाँ करिलो भनभने काट्न भन्नुभयो मम्मीले, सो चिया खाएर अनि जान्छु। त्यही हो ल। कति गुलियो मम्मीले बनाएपछि त हल्का गुलियो हुन्छ क्या, मैले ठिक्क बनाउँछु।